Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुढी गण्डकी परियोजनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले अरबौं घुस लिएको भनी पूर्व प्रधानमन्त्री एवं जसपा नेता बाबुराम भट्टराईले दिएको अभिव्यक्तिको सातआरोप नेकपाले खण्डन गरेको थियो। नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले एक विज्ञप्ति प्रकाशित गर्दै भट्टराईको आरोप झुटो, कपोकल्पित, आधारहीन र दुराशयपूर्ण भएको बताएका थिए। नेकपा प्रवक्ताले विज्ञप्ति जारी गरे लगत्तै भट्टराईले कडा जवाफ दिएका छन्। समाजवादी पार्टीका नेता समेत रहेका प्रवक्ता श्रेष्ठलाई कटाक्ष गर्दै झस्केलाबाट छिर्नेहरूको सत्ताको तुजुक भनेर उनले भनेका छन्। उनले ट्विटमा श्रेष्ठले जारी गरेको विज्ञप्ति राखेर भनेका छन्, झस्केलाबाट छिर्नेहरूले सत्ताको तुजुक नदेखाऊ। साथै भट्टराईले सबै उच्च पदासीनहरूको सम्पत्ति छानबिन गर्न माग गरेका छन्। ट्विटमा जवाफ दिँदै भट्टराईले बुढी गण्डकी, एनसेल, वाइट बडी, सुरक्षा प्रिन्ट, यति, ओम्नी लगायतका सबै ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न प्रस्ताव समेत गरेका छन्। उनले सो कार्यका लागि पूर्ण सहयोग गर्न र दोषी ठहरे दण्डित हुन तयार रहेको बताएका छन्। भट्टराईले केही दिन पहिले गोर्खामा आयोजित एक कार्यक्रममा बुढी गण्डकी परियोजनामा ओली, प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 9 अर्ब घुस लिएको प्रमाण आफूसँग भएको दावी गरेका थिए। सोमबार पर्सामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले आफूले भ्रष्टाचारबारे बोलेपछि ठूलो कम्पन आएको बताएका छन्।